धादिङमा भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समितिको कार्यालय भवन उद्घाटन गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवलीले जिल्ला समितिको कार्यालय भवन उद्घाटन गर्नुभएको हो। भूमिविहीन जनताको समस्याको समाधान गर्ने उद्देश्यले समितिको स्थापना गरिएको हो। संस्थाले सुकुम्बासीहरूको काम गर्दै आए तापनि पूर्ण रूपमा काम गर्न नसकेको र अब यसले पूर्ण रूपमा काम गर्ने जनाएको छ। एकै व्यक्तिले विभिन्न जिल्लाबाट सुकुम्बासी भन्दै भूमिको माग गर्ने गरेकाले वास्तविक भूमिविहीनले भूमि नपाएको अध्यक्ष गेवलीले बताउनु भएको छ। त्यस्तै उहाँले यस्तो समस्यालाई हटाउन स्थानीय तहका उपाध्यक्षको नेतृत्वमा समिति गठन गरी वास्तविक भूमिविहीन पहिचान गरी समस्या समाधान गर्ने बताउनु भएको छ। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै सांसद भूमि त्रिपाठीले बिचौलियाको कारणले गर्दा भूमिविहीन जनता भूमिविहीन नै रहेको बताउनुभयो। त्यस्तै संघीय सांसद खेमप्रसाद लोहनीले भूमिविहीन जनताको लागि भूमि वितरण गर्न अहिलेको सरकारले काम गर्दै आएको बताउनु भएको छ। नेत्रावती डप्सुङ गाउँपालिकामा सोनाम लोछारको अवसरमा आयोजित ज्येष्ठ नागरिक सम्मान तथा तामाङ ड्रेस प्रतियोगिता सम्पन्न भएको छ। तामाङ जातिहरूको महान चाड मञ्जुश्री सम्वत 2857 सोनाम लोछारको अवसरमा आयोजित ज्येष्ठ नागरिक सम्मान तथा तामाङ ड्रेस प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि समेत रहनुभएका नेत्रावती डप्सुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुन्दर थापाले गाउँमा यस्ता सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै आफ्नो परम्परालाई जोगाउनका लागि युवाहरूलाई आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले धार्मिक तथा सांस्कृतिक कार्यको लागि आफ्नो र वडाको तर्फबाट आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ। ब्राबी युवा क्लबको आयोजनामा गरिएको कार्यक्रममा दिव्यादर्शन टेलिभिजनका प्रमुख उत्तम अधिकारी, वडा नम्बर 4 का वडाध्यक्ष तिलबहादुर गुरुङ, वडा नम्बर 3 का वडाध्यक्ष विजय पाखरिन, गाउँपालिकाका स्वास्थ्य संयोजक कृष्ण बद्री पौडेल लगायतको सहभागिता रहेको थियो। थाक्री गाउँपालिका स्थित चार किलामा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। गाउँपालिका स्थित चार किलामा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का 60 वर्षीय बलराम अधिकारी र 30 वर्षीय डाक्टर सुरेश अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक महेन्द्र खड्काले बताउनु भएको छ। धादिङबाट काठमाडौँतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 02 009 प 8230 नम्बरको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको ना 1 क 6547 नम्बरको ट्रकसँग ठोकिएर दुर्घटना भएको थियो। घाइतेहरूको उपचारको लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सवारी साधन ओभरटेक गर्न लाग्दा दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्।